Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको च्याप्टर ट्रिगोनोमेट्री पढ्न गइरहेछौँ, जसमध्ये हामीले योभन्दा अघिल्लो भिडियोमा केही क्वेसन प्रब्लम्सहरू हामीले गरेका थियौँ, राइट? र हामी सुरुमा एउटा बेसिक इन्ट्रोडक्सनदेखि लिएर केही सर्टेन न्युमेरिकल प्रब्लम्सहरू गरेका साथै आज चाहिँ तपाईँहरूलाई मैले अर्को क्वेसन, नयाँ क्वेसन हामी लिएर आएको छौँ। तपाईँहरूले योभन्दा प्रिभियस भिडियोमा हामीले देख्नुभयो होला, हामी हरेक भिडियोमा डिफ्रेन्ट टाइप्सको प्रब्लम्सहरू गरेका थियौँ भने आज चाहिँ हामी यो क्वेसन गर्न गइरहेछौँ है। ल ओके स्टुडेन्ट्स, त्यसो भए अब हामी चाहिँ क्वेसनमा अब के चाहिँ गिभेन छ होइन, क्वेसनमा के भन्दैछ एक्चुअली हामी सर र क्वेसन पढौँ है। ल क्वेसन नम्बर 1 आजको के रहेको छ क्वेसनमा, a circular pond has a pole standing vertically at its center भने एउटा पोखरी छ है। म फ्री क्वेसन पढ्दै फिगर बनाउँदै जान्छु है। फिगर मोस्ट इम्पोर्टेन्ट, तपाईँहरूले पनि फिगर बनाउनु बानी राख्नु है। क्वेसन पढ्दै फिगर बनाउँदा अलिकति सजिलो हुन्छ होला। ल यो एउटा सर्कुलर पोन्ड भयो, ठिक छ। अहिले यो एउटा सर्कुलर पोन्ड भयो, अलिअलि सर्कुलर छ है। ल अब यो पोन्डको बिचमा होइन, सेन्टरमा के छ, एउटा पोल छ अरे है, एउटा पोल छ स्ट्यान्डिङ, अ पोल स्ट्यान्डिङ। अनि त्यसपछि के भन्दैछ अरू, the top of the pole is 30 meter above the water surface है। हामीलाई पोलको हाइट दिएको छ भनेपछि अब पोन्डको भित्र तल अब कतिको गहिरो छ, कति धेरै पानी छ, it doesn't matter है नि। अब के भन्दैछ भन्दाखेरि पानीको माथिल्लो सर्फेस छ नि, त्यो सर्फेसदेखि पोलको हाइट टपसम्म कति दिएको छ हामीलाई, 30 मिटर गिभेन छ है। 30 मिटरको एउटा पोल छ। पोलको नाम अहिले हामी एबी गरिदिउँ है, त्यसो भए ठिक छ। यो एबी भन्ने पोल भयो जसको हाइट 30 मिटर छ। त्यो हाइट पनि कहाँदेखि, वाटर लेभलको सर्फेसदेखि माथि है। ल वाटर लेभल, वाटर सर्फेसभन्दा माथि भयो। अनि त्यसपछि अरू के भन्दैछ, and its angle of elevation from a point on the circumference is 60 degree. Circumference point भन्दैछ भनेपछि हामीले के बुझ्नु पर्यो, यो पोखरीको कुनै एउटा किनारमा बसिरहेछ है। कुनै बेला के हुन्छ भन्दाखेरि किनारमै भनेको हुन्छ, पोखरीको किनारमा छ भनेर भन्छ। कुनै बेला सर्कमफ्रेन्स भनिदियो भने पनि हामीले त्यही बुझ्नु पर्यो। यो अब कुन किनारमा राख्ने, यसलाई सिधा राख्ौँ है। ल अब सपोज हामी यो पोइन्टबाट है, यो सर्कमफ्रेन्सको यो पोइन्टबाट यो टप टावर देखिरहेछ है। अब हामीले के भन्छ, एङ्गल अफ एलिभेसन भन्दैछ। एङ्गल अफ एलिभेसन भन्दैछ भनेपछि हामीले के बुझ्नु पर्यो, एङ्गल कस्तो छ भनेपछि तलदेखि माथि हेरिरहेछौँ, राइट? एङ्गल अफ एलिभेसन भनेपछि त हामी तलको पोइन्टदेखि कुनै माथिको अब्जेक्ट हेर्ने, राइट? त्यसो भए यो सर्कमफ्रेन्स पोइन्टबाट हामी टप अफ the tower हेरिरहेछौँ, ठिक छ। ल अब यो पोइन्ट हामी यहाँबाट देखिरहेछौँ भने अब यो एङ्गल हाम्रो कति हुने भयो, त्यसो भए angle of elevation 60 degree. AB हामी पोइन्ट, यो पोइन्टलाई हामी सी नेमिङ गरिदिउँ, ठिक छ। ल अब त्यसो भए यो हाम्रो अरू के भन्छ, find the length of the radius of the pond, right? अब रेडियस भन्ने त हाम्रो यही नै भयो, बिसी। बिसी भनेको त रेडियस हो र यहीँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। बिसी भनेको वाट। ल बिसीको भ्यालु निकाल्नु पर्ने छ, एबीको भ्यालु दिएको छ, एउटा एङ्गल दिएको छ, यो डिस्टेन्स निकाल्नु पर्ने छ। हामीले फर्स्ट भिडियोमा ट्रिगोनोमेट्री च्याप्टर स्टार्ट गर्दाखेरि हामीले फर्स्ट भिडियोमा के पढेको थियौँ, हाइट र डिस्टेन्स मेजर गर्नको लागि कुनै एउटा साइड गिभन हुनु पर्यो, त्यसपछि कुनै एउटा एक्युट एङ्गल गिभन छ भने हामीले बाँकी सोल्युसन गर्न सक्छौँ। रिमेनिङ जुन रिक्वायर्ड छ अब हाम्रो हाइट या कुनै डिस्टेन्स, त्यो हामी मजाले फाइन्ड आउट गर्न सक्छौँ। त्यसो भए अब हामी यो क्वेसन अनुसार, क्वेसनले दिएको अनुसार होइन हामीले फिगर बनायौँ, ठिक छ। यो फिगर बनाइसकेपछि अब निकाल्नुपर्ने बिसी हामीले निकाल्न सक्छौँ। ल ट्राई गर्नुहोस् त, तपाईँहरूले कसो सक्नुहुन्छ है, कोही कोही सक्नुहुन्छ, मलाई जहाँसम्म थाहा छ कतिजनाले सक्नुहुन्छ, सजिलो नै छ जे होस्। ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् एकचोटि होइन, सकिन्छ भने भिडियो पज गरेपछि ट्राई गर्नुहोस्, नभए अहिले हामी गर्नेवाला छौँ। ओके ल अब त्यसो भए अब हामी के गर्नु पर्यो सुरुमा, अब फिगर बनाइसकेपछि अब ल्याङ्ग्वेज पनि त लेख्नु पर्यो, जे जे कुरा गरेछौँ त्यही कुरा हामी ल्याङ्ग्वेजमा लेख्ने, ठिक छ। ल ल्याङ्ग्वेजमा लेख्न सुरु गर्दाखेरि हामी पोलबाटै सुरु गरौँ। त्यसो भए let AB is the height of the pole है, height of the pole, AB भन्ने हाम्रो हाइट भयो पोलको। अनि त्यसै गरी BC is the radius है, BC is the radius of the pond, यो हाम्रो पोखरीको रेडियस भयो।
अनि त्यसै गरी अब यो भयो, यो भयो, अब रिमेनिङ के छ? यो एङ्गल भनेपछि अब एङ्गल कुन छ? एङ्गलको नेमिङ भन्नुहोस् त। Angle ACB, angle ACB is the angle of elevation, right? ल अब हामीलाई यो जुन तिनवटा गिभन कुराहरू छ त्यो रिक्वायर्ड हामीले यहाँ ल्याङ्ग्वेजमा लेखिसक्यौँ, ठिक छ। अब त्यसपछि then अब के के एक्ज्याक्ट भ्यालुहरू हामीले के के दिएको छ, कन्सटेन्ट भ्यालुहरू AB is equal to 30 meter दिइरहेछ, राइट। त्यसै गरी angle ACB is equal to 60 degree दिइरहेको छ। अब एङ्गल एसिबीलाई एङ्गल सीमा त भन्न पनि मिल्यो, ठिक छ, त्यही एङ्गल नै भन्ने हो, पोइन्ट सीमा बनेको एङ्गल एङ्गल सी भन्दा पनि भयो कि त फुल नेमिङ गर्दाखेरि एङ्गल एसिबी लेख्दा झनै राम्रो। ल अब त्यसै गरी बिसी हामीले निकाल्नु पर्ने छ, BC is equal to what. ल अब यति कुरा हामी गिभनमा जे जे कुराहरू गिभन छ त्यसलाई हामी ल्याङ्ग्वेजमा लेख्नुपर्ने यति नै हो। अब यति लेखिसकेपछि अब हामीले फाइन्ड आउट गर्नु पर्यो in right angle triangle ABC। ल अब यो हामी अझ सपोज म यो ट्रायङ्गललाई यहाँ बनाएँ है, अब यो ट्रायङ्गललाई एबिसी यही नै हो ट्रायङ्गल, राइट। ल अब यो एबिसीमा यो हाम्रो 60 डिग्री दिएको छ, यो 30 मिटर दिएको छ, यो हामीलाई निकाल्नु पर्ने छ। अब त्यसो भए यो राइट एङ्गल ट्रायङ्गलमा हेर्नुहोस् त, हामीसँग एउटा एक्युट एङ्गल छ, राइट, एउटा एक्युट एङ्गल भयो। अब रिमेनिङ हाम्रो कुन कुन छ? अब रिमेनिङ हाम्रो अब साइड हेरौँ त, यो हाम्रो के भयो? बेस, यो हाम्रो पर्पेन्डिकुलर, यो त अब गिभेनै छैन र यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने पनि छैन भनेपछि हामीसँग एसीको सरोकारै भएन। त्यसो भए अब पर्पेन्डिकुलर र बेस छ, पर्पेन्डिकुलर र बेस छ भने हामी कुन ट्रिग्नोमेट्री रेसियो लिने त्यो बेला? अब ट्रिग्नोमेट्री रेसियो लिनु पर्दाखेरि यहीँ हामीले यो रिलेसन हेरेर ट्रिग्नोमेट्री रेसियो हामी त्यही नै लिने है। के छ? पिबीको रिलेसन छ, पिबीको रिलेसन कुनमा छ? Tan theta, right. त्यसो भए tan theta is equal to P by B भयो, हामीले सबैलाई थाहा छ, हो कि होइन? Tan theta is equal to P by B. त्यसो भए अब हामी के गर्ने? ट्यान थिटाको ठाउँमा हामी के गर्ने? थिटाको ठाउँमा अब हामी एङ्गल सी लिन्छौँ, राइट। एङ्गल सी या त अब एङ्गल एसिबी भन्दा पनि मिल्यो, तर अहिले हामी चाहिँ ट्यान सीमा त भनौँ न, ट्यान एङ्गलमा हामी सी पोइन्टको एङ्गल लिएछौँ, tan C is equal to perpendicular, perpendicular भनेको हाम्रो के भयो? AB, right. पर्पेन्डिकुलरमा एबी डिभाइडेड बाई बेसमा बिसी। ल अब त्यसो भए भ्यालु पुट गर्नुहोस्, निकाल्नुहोस्। ल सक्यो, अब यति त हो, राइट। ल अब यहाँबाट गर्न सक्नुहुन्छ है, अलि स्पेस छैन, मैले इरेज गरेर गर्छु। ल अब त्यसो भए भ्यालु पुरा राख्नुहोस्, tan 60 is equal to एबीको भ्यालु 30 अनि बिसीको भ्यालु निकाल्नु पर्ने नै छ। ल ट्राई गर्नुहोस् त, अब सक्यो, एन्सर त आइहाल्यो होला। सजिलो छ है, यो क्वेसन पनि सजिलो नै थियो है। ल्याङ्ग्वेजमा भनेको के छ त्यो मात्र हामीले बुझ्नुपर्छ है, त्यति हो। ल अब त्यसो भए ट्यान सीको ठाउँमा हामी के गर्छौँ अब? कन्टिन्यू है, यहाँदेखि continue, or tan 60 degree is equal to एबीको value 30 meter divided by BC, or tan 30 भनेको root 3 is equal to 30 meter divided by BC, or बिसीलाई यतापट्टि लगिदिउँ, रुट थ्रीलाई यतापट्टि लगिदिउँ, BC is equal to 30 meter divided by root 3 हुने भयो, राइट। ल अब त्यसो भए कति आउने भयो? Therefore BC is equal to कति आउने भयो? 30 बाई रुट थ्री भनेपछि रेसनलाइज गऱ्यौँ भने 3 10 3 10 30, 10 root 3 meter है, यति नै आउँछ, राइट। यही नै हाम्रो रिक्वायर्ड एन्सर हुने भयो। Therefore BC is equal to 10 root 3 meter है। अब यो हाम्रो के थियो? रेडियस थियो, राइट। अब रेडियसलाई हामी ल्याङ्ग्वेज लेख्दाखेरि therefore the length of the radius of the pond is कति आयो हाम्रो? 10 root 3 meter. ल 10 root 3 meter and that's the required answer, ठिक छ। ल सजिलो थियो है यो क्वेसन है, एकदमै सजिलो थियो, राइट। तपाईँहरूले देख्नुभयो होला एकदमै सजिलो छ यो क्वेसन। जस्ट यो वाला क्वेसन है जस्ट धेरैचोटि सोधिरहेको हुन्छ है। सर्कुलर पोन्डवाला क्वेसन भयो जुनमा अब कुनै बेला पोल हुन्छ, कुनै बेला हाई टावर हुन्छ है, यस्तो यस्तो क्वेसनहरू जे होस् सोधिरहेको हुन्छ।
सजिलो नै छ यो question. Okay students, I hope तपाईँहरू यो क्वेसन बुझ्नुभयो होला। अब यस पछाडिको हामी अब नेक्स्ट क्वेसन हामी अलिकति अझै नै एक्सट्रिम लेभल क्वेसन गर्ने नै छौँ। ओके स्टुडेन्ट्स, आजलाई चाहिँ हामी यति नै गर्छौँ, भेट्नेछौँ अब नेक्स्ट भिडियोमा। हामी लिएर आउनेछौँ नेक्स्ट क्वेसन अलिकति योभन्दा नि एक्सट्रिम खालको। Keep watching students, have a good time, bye bye.